एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दाँत हाम्रो शरीरको अन्य अङ्ग जस्तै महत्त्वपूर्ण अङ्ग हो। यसले खानालाई राम्रोसँग चपाउनुका साथै अनुहारलाई सुन्दर र बोलीलाई स्पष्ट बनाउन मद्दत गर्दछ। सौन्दर्यका दृष्टिकोणले पनि दाँतको ठूलो महत्त्व रहेको छ, तर यही दाँतको हेरचाहबारे त्यति ध्यान भने दिएको पाइँदैन। आज हामी मानव स्वास्थ्यमा दाँतको महत्त्व, दाँतमा आउन सक्ने समस्याहरू र दाँतलाई स्वस्थ राख्ने उपायका बारे छलफल गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर सुबास घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुरलाई धेरै यहाँलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आज हामी अब यो दाँतको विषयमा कुराकानी गर्छौँ होइन, विशेष गरी अब दाँतको महत्त्वबाटै कुराकानीको सुरुवात गरौँ होला।
हजुर
अब यो दाँतलाई चाहिँ अब दाँतले अब खाना चपाउँछ होइन, अब दाँतलाई अब सुन्दरताको प्रतीकको रूपमा पनि हेर्ने गरिन्छ।
हजुर
यसले मान्छेलाई सुन्दरतालाई बढी निखारता दिनको लागि पनि यो दाँतको महत्त्व विशेष हुने गर्दछ होइन।
हजुर हजुर हजुर।
अन्य महत्त्वहरू के के छ दाँतको महत्त्वबारे जानकारी गराइदिनुहोस् न सर्वप्रथम।
आहा, बडा राम्रो क्वेसन सोध्नुभयो सन्तोषजी, यहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो टेलिभिजन परिवारलाई पनि धन्यवाद, जसले यो समय दिनुभयो, मौका दिनुभयो, सबैलाई धन्यवाद। र श्रोता मित्रहरू जसले सुनिरहनु भएछ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। राम्रोसँग यसलाई ध्यान दिएर सुन्नुहोस्। मुख यस्तो चिज हो, दाँत भन्ने बित्तिकै तपाईँले सोझै दाँत भएको एउटा हार्ड स्ट्रक्चर मात्रै नसम्झिनुहोस्। यो दाँत चाहिँ मुख, हामी जुन मुख भन्छौँ त्यो दाँत र मुख चाहिँ एउटै चिज हुन्, जुन मुखभित्र भएका स्ट्रक्चर। र मुख जुन छ, मुख यति इम्पोर्टेन्ट चिज हो जसले हामी खाने पनि त्यहीँ, राम्रो खाने पनि त्यहीँ, नराम्रो खाने पनि त्यहीँ, राम्रो बोल्ने पनि त्यहीँ, नराम्रो बोल्ने पनि त्यहीँ। त्यसैले मुखको इम्पोर्टेन्स भनेको चाहिँ जस्तो मान्छे एउटा जन्मिन्छ, जन्मिनुभन्दा अगाडि चाहिँ आमा बच्चासँग जुन कनेक्सन छ त्यो कनेक्सन चाहिँ नाभिबाट कनेक्सन हुन्छ। जन्मेपछि त्यो नाभि काटिन्छ, उसले सम्पूर्ण कुराहरू चाहिँ बच्चाले नाभिबाट प्राप्त गर्छ। र जन्मिसकेपछि जब ऊ जन्मिन्छ, जन्मेपछि उसले जुन रुने काम, रुने जुन रुन्छ र आमा खुसी हुन्छन्, जुन मोमेन्टहरू क्रिएट हुन्छ त्यो जम्मै मुखको कारणबाट सुरु हुन्छ, मुखबाटै सुरु हुन्छ। र त्यो मुखले होइन, जस्तो ऊ रुन्छ, रोएपछि आमाले यसलाई भोक लाग्यो होइन, अब केही भयो भन्ने कुराको इन्डिकेसन पनि त्यसले दिन्छ हो। त मुखको सुरुवाती क्रम, अब तपाईँले भन्नुहोस्, हामी सम्पूर्ण कुराहरू चाहिँ लुगाले छोपेका छौँ, लुगा बनाउँछौँ, तर त्यो मुख अनुहार भनेको चाहिँ देखिन्छ, त्यो इम्पोर्टेन्ट पार्ट। फेरि म म्याक्सिलोफेसियल सर्जन भए हुनाले मैले अनुहारको पनि कुरा जोडिहालेको, म डेन्टल सर्जन त हुँदै हुँ, तर म्याक्सिलोफेसियल सर्जन मेरो स्पेसलिटी भएको हुनाले मैले यसलाई जोडेको पनि हो।
हजुर हजुर
अहिले मुख, अब तपाईँले अब यो महत्त्व चाहिँ सौन्दर्यको हिसाबमा पनि तपाईँ अनुमान गर्नुहोस्, यो महत्त्वपूर्ण नै हुने भयो होइन। अनुहारको विषय, दाँतको विषय, मानिलिउँ न एकदम यङ मान्छे छ, अहिले सन्तोषीजी यङ हुनुहुन्छ, उहाँको दाँतै भएन भने कस्तो देखिनुहुन्छ होला, एकखेप इमेजिन गरौँ। अथवा मेरो दाँतै छैन भने कस्तो इमेजिन गर्न सकिन्छ। त्यो चाहिँ अहिले भर्खर 16 वर्षको मान्छे, तर दाँत नहुँदा झन्डै झन्डै 61 वर्षको मान्छे, त्यो त्यति डिफ्रेन्स आउँछ। भन्दाखेरि त्यसको इम्पोर्टेन्स खालि कस्मेटिक डिजाइनमा मात्रै पनि होइन, यसले चाहिँ सामाजिक महत्त्व पनि राख्दछ र शारीरिक महत्त्व पनि राख्छ।
डाक्टर साहब, यो चाहिँ अब दाँतको महत्त्वको कुराकानी भयो होइन, अब समस्यातिर जाउँ। दाँतमा आउन सक्ने समस्याहरू के के हुन् त?
अब मैले यसलाई अलिकति टुङ्ग्याइदिन्छु, ठिक छ, यसलाई म अलिकति टुङ्ग्याइदिन्छु। त्यस कारणले यसले चाहिँ सम्पूर्ण शरीरलाई नै गभर्न गर्दछ, त्यसैले यो बडा इम्पोर्टेन्ट कुरा भयो एक। अनि अब दोस्रो तपाईँले सोध्नुभयो यसको चाहिँ समस्याहरू के के आउँछन् त भन्दाखेरि मैले के भने भने प्रथम कुरा चाहिँ तपाईँको शारीरिक समस्या पनि आउने भयो। यदि मुख स्वास्थ्यलाई केयर नगर्नुभयो भने शारीरिक समस्या भने के त भन्दाखेरि धेरै कुराहरू आउन सक्छन्। जस्तो तपाईँलाई मुटुको समस्या आउन सक्छ, तपाईँलाई किडनीको समस्या आउन सक्छ, तपाईँलाई पेटको समस्या आउन सक्छ, होइन, यी जम्मै कुरा, लङ्सको समस्या आउन सक्छ। अब स्वास्थ्यको समस्या पनि आउने भयो भने अब नर्मल्ली अरू शरीरलाई पनि गभर्न गर्दाखेरि चाहिँ दोस्रो पोइन्टमा के आउनु भने अब दाँतमा चाहिँ के के रोग लाग्छन् त, मुखभित्र के के रोग लाग्छन् त, भित्र जान जुन लाग्ने रोग छ त्यसमा चाहिँ धेरै जस्तो अब नर्मल्ली तपाईँले दाँतकै कुरा गर्नुभयो भने किरा लाग्ने समस्या होइन, जस्तो गिजाबाट रगत आउने समस्या, होइन। अनि त्यसमा चाहिँ मुखभित्र घाउहरू, अन्य घाउहरू जस्तो दाँतले नै बनाएका घाउहरू अथवा गालामा घाउहरू थुप्रै। अब यी चाहिँ कुरा कस्ता हुन् भने सन्तोषी म्याम तपाईँले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन होइन। यो डेन्टल भनेको बडा भेग छ। यो तपाईँलाई यो मुख चलाउने जोइन्टदेखि लिएर यसका मुखमा आउने थुकका ग्रन्थीहरूदेखि लिएर अनुहारका कस्मेटिक कुराहरूदेखि लिएर होइन, कस्मेटिक अनुहारका कस्मेटिक, अनि तपाईँलाई चाहिँ जुन बाहिर जुन अनुहारदेखि यी जम्मै कुराहरू चाहिँ डेन्टलका स्पेसलिटी सर्जरीभित्र पर्छन् र डेन्टलभित्र पर्छ सौन्दर्य।
हजुर
जस्तो हामी जेनरली के भन्ने गर्छौँ भने सर्जरीको लेभलमा चाहिँ प्लास्टिक सर्जनले गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला, श्रोता वर्गहरूले पनि। यो प्लास्टिक सर्जनले चाहिँ जहिले पनि सफ्ट टिस्युजहरूलाई धेरै डिल गर्नुहुन्छ, तर अनुहार चाहिँ मोस्टली हार्ड टिस्युजले बनाएको हुन्छ भने त्यो दाँत पनि हार्ड टिस्युज अन्तर्गतै पर्छ। त्यस कारणले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हार्ड टिस्युज पनि सफ्ट टिस्युज पनि डिल गर्ने हुनाले अनुहारको चाहिँ कम्प्लिट सोल्युसन भनेको चाहिँ फेरि हाम्रै डेन्टलको स्पेसलिटी ओरल म्याक्सिलोफेसियल सर्जरीले चाहिँ त्यसलाई फेरि दिन्छ। त्यस कारणले गर्दाखेरि यसका समस्याहरू चाहिँ अब एउटा सानो भनौँ न मुखको चाहिँ एउटा केरिज भयो, इन्फेक्सन भयो, बढ्दै गयो, सिस्ट ट्युमर्सहरू डेभलप हुन सक्ने भए अथवा कन्जेनाइटली पनि डेभलप हुन सक्ने भए। अब दुईवटा पाटोमा एउटा चाहिँ मुखको त्यो भयो भने फेरि कन्जेनाइटल डिफेक्ट्सहरू पनि आउँछन्, जस्तो जन्मदै पनि लिएर आउने, जस्तो तपाईँले तालु खुँडे मुख खुँडे पनि देख्नु भएको छ नि होइन, ती पनि आउँछन् भने समस्याहरू एकदम मतलब एकदम ठुला छन्।
हजुर हजुर। समस्याहरू यहाँले धेरै भन्नुभयो होइन।
हजुर
दाँतमा आउने अब मुख्य समस्यामध्ये दाँत किरा लाग्नु पनि एक हो। धेरै मानिसहरू भन्छन् अब दाँत किरा लाग्यो भनेर हस्पिटल पनि जाने गर्छन् होइन।
हजुर हजुर हजुर।
दाँत किरा लाग्ने कारण चाहिँ के हो डाक्टर साहब खास?
आहा, बडा राम्रो क्वेसन सोध्नुभयो सन्तोषजी। यो श्रोता वृन्दहरूले पनि अलिकति राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो किरा लाग्ने समस्या चाहिँ जुन छ त्यो चाहिँ किरा लाग्ने होइन, यो नाम नै गलत भयो भन्छु। यसलाई जेनरली हुन त अब चलन चल्तीको भाषामा जुन युज हुन्छ त्यसलाई प्रयोग गर्न आवश्यक छ।
चलन चल्तीमा किरा लाग्यो भनिन्छ।
यसलाई चाहिँ सडन भनिन्छ, यसलाई सडन भनिन्छ। त्यो दन्त सडन भने दाँत सड्नु होइन।
हजुर
यो सड्ने कुरा जुन छ यो कसरी हुन्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ तपाईँले प्रपरली मुखलाई केयर नगरेर, प्रपरली दाँतको केयर नगरेर, सिम्पली मैले के भन्ने गरेको छु भने सरकारलाई पनि, सरकारको कुनै कार्यक्रममा यो टेलिभिजन मार्फत पनि मैले अनुरोध गर्न चाहन्छु, हात धुने अभियान त चलायो सरकारले, तर मुख धुने अभियान नै चलाएन। तपाईँलाई जुन द्वारबाट जान्छ त्यो द्वारलाई त सफा गर्ने अभियान चलाएन। मैले अनुरोध पनि गर्न चाहन्छु त्यो अभियान चलाउँ। र हामीलाई जेनरली तपाईँले सुन्नु पनि भयो होला, एउटा कार्यक्रममा एउटा अन्तर्वार्तामा पनि मैले भनेको थिएँ के भने यो चाहिँ 90% मान्छेलाई चाहिँ दाँत मोल्नै आउँदैन। दाँत कसरी मोल्ने, कसरी सफा गर्ने, प्रपरली कसरी सफा हुन्छ सबै दाँत त्यो सफा गर्ने प्रपर टेक्निक्स नभएर, हुन त झन्डै झन्डै 90% भन्दा बढी मान्छेहरू 99% मान्छेले दाँत मोल्छन् होला नि भन्ने मलाई लाग्छ, तर प्रपर टेक्निक्स र प्रपरली रूपमा सफा नगरेको कारणले गर्दाखेरि केरिज डेभलप हुन्छ।
हजुर
त्यो चाहिँ कारण के हो त? यसको मेजर केरिज डेभलप हुनुपर्ने, केरिज भनेको त्यही सडन, त्यही किरा लाग्ने समस्या चाहिँ कसरी आउँछ त भन्दाखेरि तपाईँले सफा गर्नु भएन, 12 घन्टा दाँत मोल्नु भएन। यदि दाँत मोल्नु भएन, कम्तीमा पनि मैले भन्ने गर्छु बिहान उठ्ने बित्तिकै राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस्। यदि ब्रस राम्रोसँग गर्न सक्नु भएन भने चाहिँ त्यो एउटा लेयर बन्छ, 12 घन्टा कटेपछि त्यो ब्रस गर्दा पनि सफा हुँदैन। अनि त्यसमा चाहिँ ब्याक्टेरियाहरू जम्मा हुन्छन्। यदि खानु भएन भने पनि जम्मा हुन्छन्, तपाईँले खानु मात्रै होइन, नखानु भयो भने ब्याक्टेरिया जम्मा हुन्छ। ती ब्याक्टेरियाहरूले के गर्छन् भने एसिड प्रड्युस गर्छन्, त्यसमा चाहिँ अम्लको मात्रा चाहिँ बढ्छ। जब अम्लको मात्रा जब बढ्छ, त्यसमा एसिडको मात्रा जब बढ्छ, त्यो अम्लले चाहिँ के गर्छ त भन्दाखेरि त्यो चाहिँ जुन टिस्यु छ, दाँतको जुन टिस्यु हाइड्रोक्सापेटाइटले बनेको जुन दाँतको बाहिरी लेयर छ त्यसलाई घोलाइदिन्छ। त्यो घोलाइदिएपछि त्यहाँभित्र झन् अर्गनाइज रूपमा ब्याक्टेरियाहरू बसेर प्रोडक्सन गर्ने ठाउँ हुन्छ। हामी खाना खान्छौँ, त्यसबाट उसले न्युट्रिसन लिन्छ, जम्मै कुरा उसले प्राप्त गर्दछ र त्यसले अर्गनाइज एउटा गाउँ बनाउँछ। अनि त्यो चाहिँ ब्रस गर्दा पनि सफा हुँदैन। अनि त्यहाँ बस्छन्, आरामले घर बनाएर बस्छन्। अनि त्यो घर बनाउँदै भित्र अझै बढाउँदै जानु पनि त्यो सुरुङलाई बढाउँदै बढाउँदै लगेर अनि जब दुख्न थाल्छ अनि हामी सम्झिन्छौँ। अलिअलि सिरिङ सिरिङ हुँदैखेरि सम्झिनु भयो, अलिकति त्यो चक्की व्हाइट, अलिकति सेतो, अलिकति अलिअलि त्यो पिट हुँदाखेरि चाहिँ थाहा हुँदैन, सेतो भएको हुनसक्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ हामीले थाहा पाएर उपचार गर्न सक्यो भने चाहिँ बेस्ट हुनसक्छ। त्यस कारणले गर्दाखेरि उपचार जानुभन्दा अगाडि म भन्छु त्यो चाहिँ एउटा सडन हो र त्यो चाहिँ ब्याक्टेरियाले प्रड्युस गरेको त्यो एसिड हुन्छ। त्यो एसिडको मात्रा चाहिँ जुन प्रोडक्सन गर्छ त्यसले घुलाउँछ, घुलाउँदै त्यो सडाउँदै सडाउँदै लिएर जान्छ र ब्याक्टेरियाहरू अझ निस्किँदैनन्। त्यस कारणले दुखेपछि हामीलाई थाहा हुन्छ, नभए नर्मली सिरिङ सिरिङ हुँदा त हामी डाक्टर कहाँ जाँदै जाँदैनौँ।
अब यो दाँतमा अब किरा लाग्यो अथवा दाँतमा सडन भयो भने होइन, अब दाँत खाल्डो भएर दुखिरहेको अवस्थामा चाहिँ उपचार कस्तो हुन्छ डाक्टर साहब, के गर्नुपर्छ सुरुवातमा, के गर्ने?
एक त सुरुमै यदि तपाईँलाई सिरिङ सिरिङ लाग्यो अथवा डाक्टरलाई नियमित रूपमा, फर्स्ट कुरा चाहिँ मैले के भन्छु भने एउटा रजिस्टर्ड डाक्टर होइन, नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डाक्टरलाई तपाईँले कम्तीमा हेर्नुहोस्, बुझ्नुहोस् होइन, बुझेर मात्रै जानुहोस्, त्यहाँ गएर देखाउनुहोस् कि तपाईँलाई भएको के छ।
हजुर हजुर
त्यसमा चाहिँ नर्मली उनीहरूले केही रहेनछ भने पनि डेन्टल ट्रिटमेन्ट जेनरली अलिकति कस्ट वाइज डिफ्रेन्ट महँगो पनि हुन्छ, त्यस कारण सुरुमै देखाउने बानी गराउनुहोस् भन्ने मेरो चाहना।
हजुर
अनि यदि अलिअलि सुरु सुरुमै चक्की व्हाइट्स यदि अलि निस्किएको छ, अलिकति त्यसमा सुरु भइसकेको छ भने पनि थाहा हुन्छ र त्यो चिकित्सकको सल्लाह अनुसार त्यसलाई उपचार गराउनुहोस्। अनि दोस्रो कुरा अलि बढिसकेको छ, क्याभिटी प्रिपरेसन छ भनेदेखि त्यसलाई चाहिँ फिलअप गर्नुपर्ने छ कि त्यसलाई त्यो किरालाई चाहिँ त्यो डिकेट पार्ट नहुन दिनलाई चाहिँ प्रपरली रूपमा चाहिँ त्यसमा भर्नुपर्ने हुनसक्छ, त्यसमा चाहिँ फिलअप गर्नुपर्ने हुनसक्छ।
हजुर।
र यदि दुखिसकेको अवस्था छ, त्यसको सफ्ट टिस्युलाई छोइसकेको छ भने त्यसलाई जरैसम्म तलैसम्म भरेर त्यसलाई चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ।
अब यो अब दाँतको उपचारको पनि विभिन्न डिपार्टहरू हुने गर्छन् होइन, धेरै डिपार्टहरू छ यसमा पनि।
हजुर हजुर
अब जस्तो रुट क्यानल, आरसिटी, अर्थोडोन्टिक्स लगायतका उपचार पद्धतिहरू छन्। तीमध्ये यो आरसिटी भन्नाले के बुझिन्छ डाक्टर साहब? आरसिटी कुन अवस्थामा गरिन्छ?
ओके, मैले अहिले भन्न म यसलाई कन्टिन्युस थिएँ। जब त्यो जुन किरा लागेको, जुन सडन किरा लाग्यो भन्नुभयो, त्यो किरा लागेको भाग चाहिँ पहिलो भाग चाहिँ जुन इनामल हुन्छ, त्यो इनामल भनेको चाहिँ एकदम हार्ड टिस्यु चाहिँ पर्मेबल पनि हुँदैन, बाहिरभित्रबाट त्यसले तातो चिसोलाई कनेक्सन हुँदैन।
हजुर हजुर
त्यस पछाडि एउटा त्यो भाग चाहिँ जब किराले सडाएर जब सडाउँछ, सड्छ, त्यो एसिडले घुलाएर सडाउँछ, त्यो सडाउँदाखेरि चाहिँ जुन सडेको भाग पछाडि जुन भित्रको भाग एउटा पहेँलो भाग आउँछ, त्यो पहेँलो भागलाई चाहिँ डेन्टिन भन्छौँ हामी।
हजुर
त्यो डेन्टिनको जुन भाग छ त्यो चाहिँ बडा पर्मेबल हुन्छ, त्यसमा चाहिँ ट्युबुल्सहरू हुन्छन्, साना साना ट्युबुल्सहरू हुन्छन्। त्यो ट्युबुल्स चाहिँ त्यहाँ सफ्ट टिस्युसम्म गएका हुन्छन्, त्यसले कम्युनिकेसन गर्छ।
हजुर
अनि तपाईँलाई तातो चिसो लाग्न थाल्छ। जब त्यो जुन तातो चिसो चाहिँ अब त्यो अझै बढ्दै गयो, त्यो डेन्टिनको भाग क्रस गर्यो, क्रस गर्ने बित्तिकै तपाईँलाई चाहिँ के हुन थाल्यो भने जस्तो अब क्रस हुने बित्तिकै त्यो सफ्ट टिस्युलाई छुन्छ, सफ्ट टिस्युमा इरिटेसन गर्न थाल्छ। अनि त्यो ब्याक्टेरियाहरू चाहिँ त्यहाँ सफ्ट टिस्युमा जान थालेपछि त्यसले इन्फ्लेमेसन गराउँछ, स्वेलिङ हुन्छ, स्वेलिङ भएपछि ट्रेमेन्डस दुख्छ।
हजुर
अनि भन्छन् नि दाँतको दुखाइ त सहनै नसक्ने हुन्छ। हो, दाँतको दुखाइ चाहिँ किन सहन नसक्ने हुन्छ भन्दाखेरि त्यो हार्ड स्ट्रक्चर जुन एउटा टुथको हार्ड स्ट्रक्चरभित्र एउटा मासु हुन्छ, सफ्ट टिस्युज जुन मासु छ, त्यो मासु चाहिँ इन्फ्लामेसन भएपछि सुन्निने ठाउँ हुँदैन।
हजुर
त्यसपछि त्यो नर्भलाई इम्पिन्ज गर्छ, नर्भलाई थिच्छ, थिचेपछि बेसमारी दुख्छ। अब त्यसलाई चाहिँ रुट क्यानलै गर्नुपर्ने हुन्छ जब हामीलाई दुख्छ अनि रुट क्यानल।
हजुर
अनि रुट क्यानल भन्ने चाहिँ endodontics, conservative and endodontics department भन्ने हुन्छ हाम्रो। फेरि त्यसमा दाँतै भर्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यसको चाहिँ त्यसको स्पेसलिस्ट अथवा त्यो सम्बन्धित डिपार्टमेन्टमा चाहिँ त्यो भरिन्छ।
हजुर। यो रुट क्यानलको कुरा गर्नुपर्दा डाक्टर साहब, यो रुट क्यानल गर्दा कतिपय अब डराउँछन्, अब साइड इफेक्ट पो हुने हो कि भनेर पनि डराउँछन् होइन, दाँत कमजोर हुन्छ भन्ने मानसिकता पनि रहेको छ।
हजुर,
यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न।
राम्रो क्वेसन सोध्नुभयो। पहिलो कुरा त यो मान्छेले बुझ्न जरुरी छ। पहिले पनि डेन्टलको मैले अघि नै भने मुखको इम्पोर्टेन्सको विषयमा त हामीले कुरा गऱ्यौँ, मुखको विषयमा हामीले कति इम्पोर्टेन्स छ भन्ने कुरा, त्यसले त्यो दाँत त्यसको मुखको एउटा पार्ट हो होइन, र त्यसलाई चाहिँ कति इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छैन।
हजुर हजुर
यसको उपचार नगर्नु भयो भने त अझ बिग्रिँदै बिग्रिँदै गएर तपाईँलाई अर्को रोग लाग्न सक्छ। मैले भने एउटा सामान्य दाँत सडन भएर बढ्दै बढ्दै गएको अवस्थामा त्यसले एउटा क्यान्सर डेभलप गर्न सक्छ, जान सक्छ भन्ने बुझौँ भने तपाईँले त्यसलाई इनिसियल्ली नै यदि तपाईँले उपचार गर्नुभयो भने रुट क्यानल्समा जानै परेन। यदि रुट क्यानल ट्रिटमेन्ट गर्नु पऱ्यो भने कसैले डराउनु पर्दैन, यसको साइड इफेक्ट केही हुँदैन। यदि प्रपर उपचार गर्ने ठाउँमा चाहिँ तपाईँ जान पर्यो। यदि प्रपर उपचार गर्ने ठाउँमा जानु भएन भने चाहिँ त्यसले फेरि अर्को भयावह कोर्स लिन सक्छ।
हजुर।
त्यसैले मैले रजिस्टर्ड डेन्टल सर्जनका तपाईँ जानुहोस्, उपचार गराउनुहोस्। यदि उपचार गराउनु भयो भने तपाईँलाई यसको कुनै साइड इफेक्ट छैन, यसले तपाईँलाई दाँत बचाउने काम गर्छ। र यदि बचाउनु एकचोटि बचाउनु भयो भने कसैले भन्छ 5 वर्ष 10 वर्ष होइन, यदि दाँतलाई प्रपरली रूपमा तपाईँले उपचार गरेर बचाउन सक्नुभयो भने त्यो दाँत तपाईँलाई सधैँ साथ दिन्छ र आफ्नो चिज भनेको आफ्नो चिज हुन्छ।
अब यो त दाँतको बारेमा कुराकानी गऱ्यौँ। अब यो गिजा सम्बन्धी कुराकानी अलिकति जोड्न मन लागेको मलाई।
हजुर,
विशेष गरी गिजामा चाहिँ कस्तो कस्तो समस्या आउन सक्छ डाक्टर साहब?
अब गिजामा त अब तपाईँलाई नर्मल्ली अब अहिले हामीले बुझ्ने भाषामा अब मतलब श्रोता मित्रहरूले पनि बुझ्ने विषय चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ नर्मली गिजाबाट रगत आउने, गिजा सुन्निने होइन, गिजा सुन्निने, अब केही खाए पनि गिजाभित्र चाहिँ अल्सरेसन डेभलप हुने अथवा घाउहरू डेभलप हुने, त्यो हिसाबमा चाहिँ गिजा।
हजुर
अब गिजाको अब कस्तो अवस्थामा आएको हुन्छ भने अब गिजामा चाहिँ पोका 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 परेर चाहिँ त्यो स्वेलिङ भएको हुन्छ कति मान्छेहरूलाई होइन। अब गिजामा चाहिँ नर्मली अब क्यान्सरकै अवस्था पनि आइसकेको हुनसक्छ, डिफ्रेन्ट राता सेता घाउहरू पनि आएका हुन सक्छन्। अब गिजाका चाहिँ अब भनौँ न गिजाका धेरै प्रकारका अब ट्युमर टाइपका चाहिँ त्यसमा चाहिँ ग्रोथहरू पनि डेभलपमेन्ट भएका हुन सक्छन् होइन, धेरै कुराहरू हुन सक्छन्।
हजुर
तर नर्मल्ली भनौँ न जेनरली कमन श्रोता मित्रहरूले चाहिँ बुझ्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ गिजाबाट रगत आउने, त्यो एउटा सामान्य रगतलाई कति मान्छेहरूले चाहिँ के हुन्छ भने नबुझेर रगत आउने मात्रै समस्याले पनि भयावह रोग लिन सक्छ।
हजुर हजुर हजुर
अब यो त सामान्य गिजाको रगत आउने समस्या हो भन्नुभयो भने पनि त्यो चाहिँ कहिलेकाहीँ क्यान्सर डेभलप भएको हुनसक्छ।
हजुर।
त्यसैले त्यसलाई पनि नजरअन्दाज नगर्नुहोस् भन्ने मेरो अनुरोध छ। यदि गिजाबाट रगत आइरहन्छ, गिजा सुन्निरहेछ भने इमिडिएट डक्टरलाई देखाउनुपर्छ।
अब कतिपयको यो आदत हुन्छ नि डाक्टर साहब, यो चुरोट, सुर्ती, गुटखा लगायतका अम्मल खाने आदत हुन्छ कतिपयको होइन, त्यसले गर्दा दाँतमा कस्तो कस्तो समस्या ल्याउन सक्छ त?
बडा राम्रो क्वेसन सोध्नुभयो म्याम। मैले फेरि मेरो उत्तर अलि लामो हुन्छ तर धैर्य गर्नुहोस् श्रोता मित्र।
हजुर
म एउटा अनुरोध पनि के गरेँ भने मुख त यस्तो चिज हो, तपाईँले राम्रो खानुभयो भने तपाईँको शरीर पनि राम्रो हुन्छ, तपाईँ स्वस्थ हुन सक्नुहुन्छ होइन।
हजुर
अब यही मुखमा तपाईँले गुटखा खानुभयो, पानपराग खानुभयो, चुरोट खानुभयो, खैनी खानुभयो होइन, तपाईँले यावत चिजहरू नराम्रा चिजहरू खानु, रक्सी खानुभयो होइन, यी सबै कुराहरू अब यी सबै कुराहरू तपाईँले डिफ्रेन्ट चिजहरू नराम्रा चिजहरू तपाईँ खानुभयो भने तपाईँको दाँत त नराम्रो हुन्छ नै, दाँतमा खराबी गर्छ नै, मुखभित्र घाउ पनि हुन्छ, क्यान्सर पनि हुन्छ, मुख बन्द हुने समस्या पनि आउँछ, धेरै समस्या आउन सक्छ भने तपाईँको शरीर चाहिँ कहाँ बच्छ र?
हजुर
त्यो शरीरका मुटु पनि खराब हुन्छन्, लङ्स पनि खराब हुन्छन्, पेट पनि खराब हुन्छ, तपाईँको किडनी फेलियर हुनसक्छ, तपाईँको यी सबै यावत समस्या तपाईँ शरीरभित्र पनि आउँछ। त्यस कारणले गर्दाखेरि यो मुख यस्तो हो जसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ तपाईँ त्यस्तै अनुसार तपाईँको मन शरीर त्यही अवस्थामा चाहिँ बन्छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि श्रोता मित्रहरूलाई अनुरोध गर्न चाहन्छु के भने यदि तपाईँ खैनी खानुहुन्छ, पानपराग खानुहुन्छ, चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ भने आजैदेखि छोडिदिनुहोस्। छोड्नलाई केही नखोज्नुहोस्, आज नखानुहोस्। मैले भन्छु छोड्नलाई मसँग आउनुहोस् भन्छु, मलाई किन आउनुहोस् भनेको भने आजैदेखि नखानुहोस्। यदि खानु भएन भने तपाईँको मुख स्वास्थ्य राम्रो हुन्छ, तपाईँको मुख स्वास्थ्य राम्रो भयो भने तपाईँको शरीर स्वस्थ हुन्छ।
हजुर
त्यसैले मैले कहिलेकाहीँ भन्ने पनि गर्छु, तपाईँले भनिन्छ नि one apple a day doctor keeps away, doctor कहाँ जानै नपरोस्। त्यसैले एउटा स्याउ खाइदिनुहोस्, यसले मुखलाई पनि सफा गर्छ, तपाईँको शरीरलाई पनि सफा गर्छ, तपाईँको पेटलाई पनि सफा गर्छ।
हजुर।
त्यसैले यस्तो चिज खानुहोस् जसले तपाईँको मुख पनि सफा होस्, पेट पनि सफा होस्, शरीर स्वस्थ होस्।
अब दाँतलाई सुरक्षित कसरी गर्न सक्छौँ त हामी? कसरी सुरक्षा दिन सक्छौँ?
दाँतलाई सुरक्षा गर्नलाई पहिलो कुरा फर्स्ट भनेको चाहिँ तपाईँले रेगुलर डक्टर कहाँ 6-6 महिनामा एटलिस्ट 6-6 महिनाभन्दा ढिलो नगरी सक्नुहुन्छ भने 3 महिनामा नभए 6 महिनामा चेकअप गराउने, एउटा रजिस्टर्ड डक्टर कहाँ चेकअप गराउनुहोस् एक।
हजुर
दोस्रो
हजुर
नम्बर भनेको नियमित ब्रस गर्ने तरिकालाई सिक्नुहोस्। ब्रस गर्ने तरिकालाई सिक्नुहोस्। अब ब्रस गर्ने तरिका भने कसरी तरिका गर्ने भने चाहिँ मैले आज मोडल ल्याउन बिर्सेँ, नभए मोडलमा पनि म बताउँथेँ, नभए पनि मैले फेरि म हातलाई देखाउँछु।
हजुर
यो हातमा तपाईँले मेरो नङलाई देख्नुहुन्छ, यदि यो मेरो नङलाई देख्नुभयो भने यो नङ जुन छ त्योभन्दा तलको भाग चाहिँ गिजा हो, यसरी बुझौँ।
हजुर
यो गिजाको भागलाई चाहिँ यदि ब्रसलाई लिनुभयो, यदि यो ब्रसलाई लिनुभयो, यो चाहिँ ब्रसको मोल्ने भाग ब्रिसल हो, ब्रिसल हो भने यो मोल्ने भागलाई चाहिँ तपाईँले तल गिजाबाट एक स्ट्रोक माथि दुईवटा आर्च हुन्छन्, माथिका र तलका, भने तलकोलाई जुन तलको छ अलग्गै गर्नुहोस्, माथिको पनि अलग्गै गर्नुहोस्, एकैचोटि तलमाथि नगर्नुहोस् र एकचोटि मात्रै एक स्ट्रोक मात्रै माथि भने पछाडिको पनि एक स्ट्रोक मात्रै तल, भित्रको पनि एक स्ट्रोक मात्रै माथि, अनि मोल्ने भागमा यो 3 भाग भयो।
हजुर
अनि अब दाँतको भाग चाहिँ 5वटा हुन्छ तपाईँको, 1 2 3 4 5 भनेको यो दुईतिर हामी जेनरली 3 भाग मात्रै मोल्छौँ, तीन भाग मात्रै मोल्छौँ तर दुई भाग चाहिँ छोडिदिन्छौँ। अनि त्यो दुई भागमा चाहिँ दुईवटा कसैको स्पेस हुनसक्छ, इन्टरडेन्टल ब्रस युज गरौँ, नभएदेखि धागो युज गरौँ, होइन, प्रपरली रूपमा चाहिँ ब्रस गरौँ।
हजुर
अब तेस्रो कुरा भनेको चाहिँ खानपानमा ध्यान दिउँ।
हजुर।
यदि प्रपर खानेकुरा, न्युट्रिसनल फुड्सहरू खाउँ जसले मुख स्वास्थ्यलाई पनि सफा गरोस्, केयर गरोस् र शरीरलाई पनि टेक केयर गरोस्।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ डाक्टर साहब, होइन?
हजुर,
अन्त्यमा एबिसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यसलाई टुङ्ग्याइदिन्छु। यो कम्तीमा पनि म एबिसी परिवारलाई धन्यवाद दिन चाहन्छु र श्रोता मित्रलाई म अनुरोध गर्न चाहे त्यो खानेकुरालाई ध्यान दिनुहोस् र ब्रस गर्दाखेरि राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै यदि दिउँसो खाना खानुभयो भने तपाईँले अड्केको चिजहरूलाई राम्रोसँग कुल्ला गर्नुहोस्, प्रत्येक खाना खाँदाखेरि कुल्ला गर्नुहोस् र अड्केको निकाल्दाखेरि हुन्छ।
हजुर हजुर
यदि तपाईँले खाना खानु भएन भने अझ एकचोटि ब्रस गर्नुहोस् र राति सुत्नुभन्दा अगाडि तपाईँले देखेको फोहोर सफा हुन्छ भने बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभयो भने डाक्टरले देख्ने फोहोर पनि सफा हुन्छ।
हजुर।
र मुखमा नियमित डाक्टरलाई चेकअप गराएर मुखमा कुनै घाउ खटिरा केही आएको छ, रातो सेतो कालो घाउ आएको छ र कुनै गाँठागुठीहरू आएका छन् भने नियमित चेकअप गराउने बानी बसाल्नुभयो भने, डाक्टरलाई भन्नु गर्नुभयो भने, डाक्टरमा जाने गर्नुभयो भने तपाईँलाई ठुला र भयावह रोगबाट तपाईँ बच्न सक्नुहुन्छ।
हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण श्रोता मित्र र यो टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब।
हस्।
दर्शकवृन्द, स्वास्थ्यमा समस्या आएपछि मात्रै उपचारका लागि अस्पताल जाने प्रवृत्तिका कारण मुख तथा दाँतका बिरामी दिन प्रतिदिन बढ्दो छ। हेलचक्राइका कारण 90% मानिसलाई दाँतमा किरा लाग्ने, गिजाबाट रगत आउने, मुखको क्यान्सर समेत हुने गरेको पाइन्छ। तर समयमै उपचार गरे अथवा रोग लाग्नै नदिने उपाय अपनाएमा दाँतमा आउने समस्या समाधान हुन्छ। दाँतमा आउन सक्ने समस्या, दाँतलाई स्वस्थ राख्ने उपायका बारे दन्तरोग विशेषज्ञ डाक्टर सुबास घिमिरेसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।